ल हामी अब खाजासाजा खाएर अहिले फाइनल्ली यहाँ आइपुग्यो। यति भाइरल हुने भयो, खत्रै हुने भयो
यसरी गएर यसरी आउने भन्थ्यो क्या।
त मैले अब। ल लाइन गएको अवस्था है, अहिले यसै नाच्नुपर्छ है। हेलो गाइस, सबलाई गुड मर्निङ है। अहिले म भर्खरै नयाँ गाउँ आइपुग्यो। हामी चाहिँ आज ल्वाङ जानु लाग्यो। ल्वाङ अस्ति पनि गएको, अस्ति जाँदा चाहिँ पानी परेको थियो होइन, आज चाहिँ एकदम घामहरू लागिरहेछ होइन, मौसम पनि एकदम सफा भएको छ। अहिले हामी ठ्याक्क नयाँ गाउँ हो, हामी वेटिङमा छ, मान्छे आउँदैछ, मान्छे कुरिरहेछ भनौँ न। 7:30 बजे टाइम दिएको, तर नेपाली टाइम त हो, 8 पनि बज्छ, 8:30 बज्छ सबै। अब आधी मान्छे आयो, आधी चाहिँ आएको छैन, हामी एकछिन वेटिङमा छ। सो गाइज अब कस्तो छ मौसम होइन, अस्ति त जाडो थियो, पानी बबाल परेको थियो, अहिले चाहिँ घामसाम लाग्छ, तर उकालो हिँड्दा बेसरी गर्मी हुन्छ है आज चाहिँ। हेलो एभ्रिबडी, गुड मर्निङ। हाम्रो आमा टोलीहरूलाई सबलाई नमस्कार छ, बाबुहरूलाई हाम्रो बरल टावर्समा welcome छ, मेरो युट्युब च्यानलमा नि welcome छ तपाईँहरूलाई। हामी चाहिँ आज चाहिँ ल्वाङ गाउँ जान लाग्यो है, आज एकदम रमाइलो गर्न हामी ल्वाङ होमस्टे। खोइ त अहिले पछाडि त सिटै खाली छ त, एकजना मात्र छ त यहाँ त, आउँदैछ। ल छिटो बोलाउनु है, रमाइलो गर्नुपर्छ। कहाँ हो त नि लुकिराखेको तपाईँ फेरि? हेर्नु गाडी खाली छ, हजुर कस्तो लाग्छ कमेन्ट गर्नु होला है। गाडी पनि हेर्नु है, जेडी गल्ली जस्तै छ, उज्यालो। यो लाइट भनेको मैले टिकटक र भिडियो गर्नलाई मात्र हालेको है, यो लाइट फेस क्लियर आउँछ कि त्यही भएर। ल हामी अहिले नयाँ गाउँबाट हिँडेछु भर्खरै। आज चाहिँ हिमाल चाहिँ दामी देखिन्छ है, एकदम खुलेछ, मौसमहरू पनि एकदम राम्रो, भ्यूहरू पनि। अलिक बिहानैबाट हाम्रो अस्ति चाहिँ पानी परेको थियो, अस्तिको पानीले गर्दाखेरि चाहिँ आज चाहिँ मौसम खुलेछ है, हिमालहरू यस्तो दामी देखेको छ। आज पनि ल्वाङ गाउँ जान लाग्यो ल, र अर्को ग्रुप है, अस्तिको ग्रुप होइन, म त अब गइरहेको छु त्यहाँ ग्रुपहरू भएपछि। सो गाइज अहिले फाइनली हामी ल्वाङ गाउँ भन्ने ठाउँमा आइपुग्यो। यो बस स्टेसन हो, यहाँभन्दा माथि बाटो छैन, त्यहाँ माथि चाहिँ अहिले घर बनाउनु लाग्छ। ल अहिले हामी ठ्याक्क ल्वाङ गाउँ, यो चाहिँ गेट हो, ल्वाङ गाउँको गेट। हामी आज यो फर्किने। हाम्रो आमा टोलीहरू आउँदैछ ल, उहाँहरू चाहिँ नयाँ गाउँबाट आउनुभएको। हजुरहरूको अब केही समूह, आमा टोली, बाउ टोली अथवा टोल ए स्वस्ति मार्ग स्वयंसेवक। ल यो अस्ति पनि आएको है फेरि यो गाउँमा, फेरि कति यो गाउँ भन्ने होला, तर यस्तो ग्रुप मैले धेरै पाउँछ, त्यही भएर म आउनु नि पर्छ है। ल thank you, welcome छ ल्वाङ गाउँमा तपाईँहरूलाई। हिमाल पनि राम्रो देखेछ, अस्ति आउँदा त पानी परेको थियो, झन् ए केही पनि देखेको थिएन। यो कपुर डाँडा भन्ने ठाउँमासम्म हिउँ थियो कि अस्ति त, यहीँ नजिक नजिक। ए माछापुच्छ्रे हो, अहिले दामी देखेछ भ्यूहरू यहाँ। कस्तो लाग्छ गाइज हो, तपाईँहरू आउनु होला ल्वाङ गाउँ, अहिले राम्रो छ बाटोघाटो। यो भिरको बाटो पहिला 3-4 चोटि आउँथ्यो, दुईचोटि त त्यहीँ बसेको भिरमै हामी। अहिले चाहिँ बाटो खुलेछ, तपाईँहरू चाहिँ आउनु मिल्छ, राम्रो छ बाटो। ल पार्किङ यही हो। ल फोटो खिच्ने कार्यक्रम भइरहेछ है यहाँ है, एकदम। हामी बस्ने रेस्टुरेन्ट।
रसी तान्न पऱ्यो त भयो नि।
बाबा अनुहार त के हो, घाम भन्दा नि हिउँ भन्दा नि चर्को चर्को देखेछ त, सेतो सेतो।
मान्छे।
ल दाइ होटल नाम अनि होटल नम्बर भनिदिनु, फोन नम्बरहरू।
होटलको नाम Himalaya eco village and Gurung kitchen है।
अनि फोन नम्बर?
फोन नम्बर 9856061675।
ल गाइज हो, मेरो चाहिँ युट्युब च्यानल हेर्नेले तपाईँ ल्वाङ गाउँ आउँदाखेरि उहाँ दाईको चाहिँ फोन नम्बर र होटल मैले यहाँ बुक गरेर के अरे उस गरेर राखेको छु, यहाँ भिडियो गरेर तपाईँले चाहिँ यहाँ आएर कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। ल है, सेट हुँदैछ खाजाको।
धन्यवाद भाइ।
Thank you दाई। मैले भित्र गएर भिडियो पनि बनाएको छु। रोटी तातो तातो रोटी, तरकारी, चिया, भोक त लाग्छ होला कि होइन, खाना खाने टाइममा खाजा खाजा ठिकै छ। यस्तो घुम्ने बेला यस्तो हुन्छ, कहिले कहिले टाइम मिल्दैन। यसमा चित्त दुखाउनु हुन्न है एकदम।
My God, आज होइन जो ससेज खाजामा ससेजहरू रहेछ, एकदम खुसी लाग्यो, ह्याप्पी एकदम।
खाजा चाहिँ राम्रो रहेछ न, स्पेसल रहेछ।
ल है हाम्रो है खाजा, जस खाजामा मैले ससेज देखेको थिएन, आज देखेँ। ल है स्पेसल है खाजा है, एकदम राम्रो छ। अब हामी खाजा खाने, हामी खाजासाजा खाएर हाम्रो कार्यक्रम छ अब माथि चियाबारी जाने कार्यक्रम छ हाम्रो। बिस्तारै बिस्तारै पनि जानुपर्छ, सधैँ आउने कुरो हुन्न, आउँदाखेरि चाहिँ घुम्न चाहिँ पर्छ है। ल के छ बाबु, ठिक छ नि होइन? एकदम मनपर्ने मान्छेलाई ससेज परेको खुसी लाग्यो होइन। ए के त हाँस्ने होइन, कस्तो लाग्यो त नि? ए
एकदम ठिक छ भाइ, कस्तो मिठो रहेछ।
ल ल खानुपर्छ, अहिले हिँड्न सक्दैन फेरि। ल हाम्रो अर्गनाइजरहरू होइन, उहाँहरू बाउटोली अहिले खाँदैछ, अब हिँड्नुपर्छ माथि, के गर्ने उकालो। ल है फेरि फेरि एकचोटि। ल ल गाइज हो, अहिले हिमाल दामी देखिएछ, किनकि हिउँ परेर है। अस्ति एक दिनको पानीले चाहिँ अहिले हिमाल चाहिँ सेतै भएछ। अहिले ठ्याक्क म अहिले लङ गाउँ हो, लङ गाउँको ठ्याक्क रेस्टुरेन्टबाट भिडियो गर्दैछु। अस्ति भयो नि आएको म, हिजो अस्ति पानी पर्दाखेरि बाटो त्यही हो, सेम भिडियो होला। फेरि ग्रुप चाहिँ अर्को है, अब म त आइराख्नुपर्छ, के गर्ने, ग्रुपहरू लिएर आउनुपर्छ, त्यही भएर। कति यहाँको मात्रै भिडियो हालेको नभन्नु होला है, हेर्नु होला, तपाईँहरू आउनु सक्नुहुन्छ है, दामी छ। ल हामी अब खाजासाजा खाएर हामी हिँड्दैछौँ, हामी अब यो चियाबारीतिर। अब हामी त्यहाँ गएर कस्तो नि इलाम गएको भनेर हाल्नुपर्छ है चियाबारीमा गएर। न सेम त्यस्तै त्यस्तै छ कि अहिले बनाएको छ जस। अस्ति पनि यहाँ आएर भिडियो गरेको थियो, आज नि यहाँ आएर भिडियो गर्दैछु। कति यहीँको मात्रै भिडियो नगर्नु होला नभन्नु होला, किनकि ग्रुप छुट्टै छुट्टै हुन्छ। ग्रुप लिएर आएपछि अब भिडियो गर्नुपर्छ है, त्यही भएर यसरी हाल्दाखेरि फेरि अँध्यारो आउँछ कि अनुहार। हामी लङ भिलेज भन्ने ठाउँमा आइपुग्यो। पहिला यस्तो थिएन होइन, अहिले दामी बनाएको छ जस।
अहिले बनाएको छ।
अहिले रेलिङ सेलिङ हालेर यस्तो भर्याङ हिँड्ने बाटो सिँढी पनि राम्रो बनाएको छ।
म यहाँ
हाम्रो आमा टोली एकदम खुसी, आमा टोली आधा तलै छ, आधा माथि आइसकेको छ।
आधा आमा टोली तलै भयो, आमा टोली भने तिनजना फोटो देखाएर क्या त भयो। छ।
अहिले हामी ठ्याक्क बुद्ध पार्क भन्ने ठाउँमा आइपुग्यो अहिले होइन, किनकि यो ठाउँ आउँदाखेरि चाहिँ भिडियो गरिराख्ने ठाउँ हो होइन, एकदम मन लाग्छ। पहिला थिएन, अहिले चाहिँ बनाएको।
होइन, त्यही मैले ल्याएको म भुनमले खाँदैछु, फेरि गएर ठ्याक्क निम्न त्यही छ त धान। बिचरा आउँदाखेरि मेरो लागि यो बिदा नि खाइदियो त हुन्छ नि।
आउन त आयो, अलिकति नमजा भयो साथीहरू, एकजना बिरामी भइदियो, अलिकति मजामा अलिकति कम भयो भएर।
एकदम नमजा भयो। उहाँले नि सङ्घर्ष गरिरहेछ, सकेसम्म सक्सेस गरौँ भन्ने उसको नि इच्छा छ है, प्रयास गर्दैछ। बिस्तारै बिस्तारै जाऊँ ल,
सबैको इच्छा पुरा
राम्रा तरुण छन्, जम्माले बिलाउने लौटेकी छन्।
नआत्तिनु। हामीले कस्तो भने अहिलेबाट लौरी टेकेर हिँड्ने बानी बसाल्न लाग्छ, किनकि एकैचोटि गाह्रो हुन्छ। जे कुरा नि बिस्तारै बिस्तारै गर्दै जानुपर्छ, सिक्नुपर्छ अलिअलि। लौरी नि हेर्नु न फेरि बेसरी,
हाम्रो निनीको लौरो
ल हेर्नु न, ल।
मान्छेभन्दा ठुलो भयो क्या लौरो।
थोरै अगाडि चियाबारीहरू थोरै अगाडि आउँछ, हाम्रो ग्रुप आउँदैछ।
यहाँ त के के बोले हम बोल्नु
होइन त बोलेको गरेको छैन नि त, ठ्याक्क अब आइपुग्न लाग्यो, अब थोरै अगाडि हो, बिस्तारै बिस्तारै।
बाटो त राम्रो रहेछ, तर अझ मैले लङ कोट खोजेको थिएँ, उहाँ माथि मेसिनमा धुन
लङ कोट बा खुट जुत्तै ढाक्ने। हामी फाइनल्ली अहिले चिया बगर भन्ने चिया बगैँचा भन्ने ठाउँमा आइपुग्यो।
इलाम जस्तै लाग्छ मलाई पनि यहाँ यो ठाउँमा। अस्ति पनि यो ठाउँमा आएको, तर ग्रुप चाहिँ अर्कै ग्रुप हो होइन, आमा टोलीहरू लिएर आएको आज नयाँ गाउँबाट। बडो मुस्किलले आयो बल्ल बल्ल। के भने यस्तो घाम चर्केछ, अस्ति त पानी परेर जाडो भएको थियो, जति हिँड्यो झन् ज्यानै नतातिने नि। अहिले फाइनल्ली यहाँ आइपुग्यो। उहाँहरू चाहिँ हाम्रो टोली हुनुहुन्छ है। ल हामी अहिले ल्वाङ गाउँको चियाबारीमा भिडियो गर्दैछु।
चियाबारीमा
आमा पार्टीहरूलाई जति खुसी पार्यो त्यति रमाइलो हुन्छ।
हल्लाउने अलि।
ल हाम्रो अहिले चियाबारीको भिडियो मैले लिँदैछु। तर आमा पार्टीको पहिचान भनेको नै लुङ्गी र यो सल है। एकदम राम्रो पहिचान है यो नेपाली आमा टोलीहरूलाई। ल है उहाँ एक्लै नाचेछ, यहाँ दर्शक ताली बजाउँदैछ है दर्शकहरूले। उहाँ चाहिँ नाचेको डान्स, हामी आएको बाटो त्यही हो। कस्तो लाग्यो त नि तपाईँहरूलाई आज ल्वाङ गाउँको यात्रा र यो ठाउँमा आइपुग्दा? अनि इष्टमित्रहरूलाई साथीहरूलाई यो ठाउँमा आउनलाई के भन्नु लाग्छ हजुरहरूले?
कोही पनि नछुटिकन।
ए ल यहाँ चाहिँ माथि टपमा आउनु, यो चियाबारी हो, यो रेस्टुरेन्ट हो, होमस्टे पनि हो। यहाँ चाहिँ तपाईँहरू आएर बस्न मिल्न सक्नुहुन्छ। अहिले चियाबारीबाट फर्किँदै हो। अब हामी तल होटलमा गएर खानासाना खाने अनि एकछिन नाचगान गर्ने, त्यसपछि रिटर्न ब्याक टु पोखरा नयाँ गाउँ।
के भन्छ अरे यो भलकबाट आएको पैसा हामीलाई पनि दिनु पर्यो।
भलकबाट आएको म स्पोन्सर गरिदिन्छु तपाईँलाई एउटा वाइन।
फेरि फेरि खान्न म त।
हो र।
फेरि यही भएन त्यही त।
ल हामी झर्दै हो। अब हामी भोक पनि लाग्छ, लगभग लगभग 2 पनि बजिसक्यो। अब हामी तल गएर सिधै खाना खाने होटेलमा, त्यसपछि थोरै डान्स, त्यसपछि ब्याक टु पोखरा नयाँ गाउँ। Bye bye,
नमस्ते।
नमस्ते। टाइम अर्को बाटो हिँड्दैछु, यो चिया बगान हो। हामी अब तल झर्दैछु है। ल हाम्रो टोली जाँदैछ। यो बाटो कहिले हिँड्ने छैन, म पहिलोचोटि हिँड्न लाग्यो है। कस्तो छ यो बाटो हेरौँ अब, हेर्दै जाऊँ। नजिक भयो भने फेरि आउँदाखेरि उताबाट यही बाटो ल्याउन पर्ला नि पाहुनाहरूलाई। ल अहिले हामी फर्किँदै, यो चाहिँ नयाँ ठाउँ, यो ठाउँमा चाहिँ हामीले देखेको थिएन होइन चियाबारी, यस्तो भिडमा रहेछ, तर बाटो पनि ठाडो रहेछ, अलि माथि उकालो। त्यही भएर अहिले हामी चाहिँ फर्किँदै हो। हाम्रो ग्रुपहरू पनि आउँदैछ। अब यहाँबाट चाहिँ सिधै चियाबारी। सो गाइज अब सिधा होटेलमा गएर भिडियो गरिन्छ थोरै। हेलो, अहिले भर्खरै हामी चियाबारी माथिबाट आएको है, अर्को बाटो आएको, बेसरी ठाडै ओह्रालो रहेछ क्या, एकदम थाकेर बसेछ है अहिले, भोक पनि लाग्छ बिचरा। किनकि यहाँ रिसा छ, अघि खाने बेला खिचेन, त्यही भएर अहिले चाहिँ खाइसकेपछि भिडियो गरेछ। म आफै खाँदै थियो अनि के गरौँ त मैले अब। यहाँ दुई ग्रुप छ है आमा पार्टीहरू, यहाँ कम्पिटिसन डान्स भइरहेछ।
सबै जम्मा भएपछि खिच्यो भने ठिक हुन्छ नि।
ल लाइन गएको अवस्था है अहिले। हाम्रो प्रोग्राम भ्याइएको अवस्था है। एउटा ग्रुपको प्रोग्राम भ्याइयो, अब एउटा ग्रुप छ, अब एउटा ग्रुप चाहिँ अब के गरौँ के गरौँ हुन्छ है, जाने कि नाच्ने हुन्छ है अब है। हाम्रो प्रोग्राम भ्याइयो आजको प्रोग्राम हामी लङगाउँमा। अब हामी यहाँबाट निस्किन लाग्यो है। अब हामी सिधै पोखरा हो। अब यहाँबाट लगभग 5, 6, 7 मिनट गाडीको स्ट्यान्डसम्म पुग्नुपर्छ। त्यहाँबाट चाहिँ अनि सिधै पोखरा ब्याक टु। बाबु रोएको छ, बाबु हामी गयो भनेर रोएको छ बाबु। हामी चाहिँ अब फर्किन लाग्यो, रमाइलो पनि भयो। अहिले नाचेर पसिनै पसिना आएको छ है। त्यही भएर ल हाम्रो टोलीहरू निस्किँदैछ है, डान्सरहरू एकदम खतरा नाच्दो रहेछ। म नाचिदिएको हेरेको हेरे भइरहेको एकछिन त। हामी फाइनली गेट क्रस भयो है, ल्वाङ गाउँको है, welcome लेखेको छ।
सक्यो हामी अब।
ल हाम्रो भ्रमण सिद्धियो है, अब सिधा पोखरा हामी हिँड्दैछु। मान्छे कति हो कति, अब मान्छे आज निकै आएको छ, उताबाट आउँदैछ होला मान्छेहरू पनि होइन। टिकटक भाइरल घर हो नि त अहिलेको यो, त्यही भएर राम्रो छ। सो गाइज अब हामी यहाँ फर्किन लाग्यो है, सबै आउँदैछ। अब हामी पोखरा गएपछि सिद्धियो हाम्रो भ्रमण। लङगाउँबाट अब फर्किन लाग्यो हामी पोखरातर्फ, रिटर्न ब्याक टु पोखरा है। अब हाम्रो भ्रमण चाहिँ सिद्धियो आज एक दिनको हो, वान डे। अब नेक्स्ट चाहिँ अर्को वर्ष चाहिँ कतै जाउँला भन्ने प्रोग्राम बनाउँदैछ हामीले। सो गाइज